अहिले नेपालको राष्ट्रिय राजनीति सीमा विवाद, उपनिर्वाचन अनि मन्त्रीहरू हेरफेरको विषयमा केन्द्रित रहेको छ। भारतले कालापानी, लिपुलेक लगायत नेपाली भूभाग समेटेर आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेपछि नेपालमा चर्को विरोध हुँदै आएको छ। सडकदेखि सदनसम्म भारत विरोधी अभियान नै सुरु भएको छ। नेपालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनदेखि लिएर नयाँ राजनीतिक नक्सा जलाउनेसम्मका कामहरू भइरहेका छन्। सीमा क्षेत्रमा पनि विद्यार्थीहरू, देशभक्त नेपालीहरू पुगेर विरोध जनाएका छन्। यसैगरी सरकारको तर्फबाट पनि यसको चर्को आलोचना भइराखेको छ। भारतले देखाएको रवैयाको सरकारले खुलेरै आलोचना गरेको छ। केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले कागजमा जोसुकैले पनि नक्सा देखाउन सक्ने भन्दै आफ्नो सेना त्यहाँबाट फिर्ता लिनुपर्ने बताउनु भएको थियो।
नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन। आफ्नो भूमि अरू कसैलाई हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्।
त्योसँगै भारतीय पत्रिकाहरूमा प्रधानमन्त्री ओलीलाई शीर्ष स्थानका साथ छापिएको थियो। प्रधानमन्त्री ओलीले कालापानीबाट आफ्नो सैनिक फिर्ता लैजान भारतलाई अनुरोध गरेपछि भारतीय पत्रिकाले त्यसलाई चर्चाको विषय बनाएका हुन्। नेपाली शान्ति सुरक्षाका लागि लागि परेको भन्दै आफ्नो देशको सुरक्षा कसरी गर्नुपर्छ भन्ने पनि राम्रोसँग जानकारी भएको उहाँले जानकारी दिनुभएको थियो। यो सँगै धेरैलाई पूर्व राजाले पनि यस विषयमा केही बोल्छन् कि भन्ने लागेको थियो, तर उनले त्यसरी कुनै वक्तव्य भने जारी गरेका छैनन्। वक्तव्य जारी नगरे पनि उनलाई शनिबार भने एक फरक रूपमा देख्न पाइएको छ। उसो त पूर्व राजा ज्ञानेन्द्र शाह र चर्चा कुनै फरक विषय होइनन्, यी परिपूरक जस्तै हुन्। बेला बेलामा पूर्वराज परिवार चर्चामा आइरहन्छ। यो बीचमा नेपाल अहिले उपनिर्वाचन र सीमा विवादमा अल्झेको बेला पूर्वराज परिवार भने शनिबार ठमेलको नाइट क्लबमा देखिएको छ। त्यहाँ पूर्वराजा ज्ञानेन्द्र शाहसँगै पूर्व युवरागिनी हिमानी शाह पनि गएकी थिइन्। शनिबार ठमेलको नाइट क्लब पुगेर सबैलाई उनीहरूले सरप्राइज दिए। शाह बुहारीसहित ठमेलको चर्चित club Lord of the Drinks LOD पुगेका थिए। प्राय युवाहरू मात्र पुग्ने एलओडीमा शाह क्लब पुग्दा त्यहाँ उपस्थित युवाहरू आश्चर्यचकित बनेका थिए। अझ त्यसमाथि रातो र चन्द्रसूर्य गीतसँगै नाचेर पूर्वराजा शाहले अर्को सरप्राइज दिए। पूर्वराजाको साथमा हिमानी पनि रमाएर नाचिन्। त्यस्तै अर्कोतिर पूर्व युवराज पारस शाह पनि अहिलेकी चर्चित युट्युबर सोनिका रोकाएसहित मुस्ताङ अनि पोखरातिर रमाउँदै आएका छन्। घरमा भएकी श्रीमती, छोराछोरी र बाबाआमा छोडेर पारस लामो समयदेखि एक्लै बस्दै आएका छन्। यस अवसरमा चर्चित नायिका रिमा विश्वकर्मा, केकी अधिकारी लगायत कलाकारले पूर्वराजा शाह र हिमानीसँग भेट गरेका छन्। सयौंको संख्यामा युवाहरू जमात भएको ठाउँमा यति उच्च पदस्थ व्यक्ति देखा परेका घटना विरलै हुने गर्दछन्। एलओडीमा शाही परिवारका अन्य सदस्यहरू पनि गएका थिए। पूर्वराजा ज्ञानेन्द्र शाहले देखाएको व्यवहारले सामाजिक सञ्जालमा पनि चर्चा पाइरहेको छ। सामाजिक सञ्जालमा समर्थन गर्नेहरूले राजाले देशभक्त गीतमा नाचेको भन्दै तारिफ गरिरहेका छन्। अर्कोतर्फ यदि त्यही ठाउँमा कुनै नेता, मन्त्री वा सांसद भएको भए अहिले राजालाई समर्थन गर्नेहरूले के भन्थे भनेर अर्को थरीले कमेन्ट गरिरहेका छन्। त्यसैगरी अर्को थरीले अहिले पूर्व राजा सामान्य नागरिक भएको हुँदा उनले क्लबहरूमा गएर नाच्नु सामान्य कुरा भएको भन्दै त्यसलाई ठुलो इस्यु बनाइराख्न जरुरी नभएको बताएका छन्। त्यसैगरी अहिले सामाजिक सञ्जालमा विशेष गरिकन पूर्व युवरागिनी हिमानीको तारिफ भइरहेको छ। उनले देखाएको साहस र उनको व्यवहारबाट धेरै नेपालीहरू प्रभावित भएका छन्। हिमानीका श्रीमान पारस अहिले केटी लिएर अर्को ठाउँमा घुमिराखेका छन्। यो बीचमा हिमानी त्यहाँ गएर रमाउन सक्नु भनेको धेरैले उनको साहसको प्रशंसा गरिराखेका छन्।